भक्तपुरबाट हो?
What's good, everyone? It's Yenjen straight out of Bhaktapur, representing 356.
What's up, what's up? 356 on the building. Let's get in. YT, Yenjen, YY Break Bars, Everyday Entertainment. What's up? के हो तिम्रो first battle?
Yes, sir.
First battle, first, okay. कस्तो लाग्यो त फर्स्ट ब्याटल?
एकदम एक्साइटिङ नै थियो, एक्साइटमेन्ट एकदम धेरै थियो। मेन्टली चाहिँ 100% प्रिपेयर नै थिएँ होइन, कन्फिडेन्स लेभल नै त्यही हिसाबको थियो।
हजुर।
तर फर्स्ट टाइम थियो नि त।
यस।
त्यो जब त्यो स्टेयर केसबाट माथि चढेर होइन स्टेजमा पुग्ने बित्तिकै त्यो स्टेजको प्रेजेन्स, त्यो क्राउडको प्रेजेन्स, त्यो प्रेसरले क्या ओभरवेल्म भयो क्या, कन्फिडेन्स नै डाउन भए जस्तो नि होइन। प्रेसर एकचोटि दिमागमा अब।
मैले मिस गरेँ तिम्रो पर्फर्मेन्स। के छ? के छ, तिमीले राम्रो दियो? कसरी पर्फर्म गर्यो? मैले मिस गरेँ, मैले तिम्रो हेर्न पाएन।
मेरो ब्याटल चाहिँ मेकसँग थियो, Biratnagar.
Make is coming on camera. Let's go, let's go. Make, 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 Make. Before that, Make, introduce.
This is Make straight out of Biratnagar. Shout out to Yenjen Dai, shout out to Fish Dai, shout out to Everyday Entertainment.
Okay, Make versus Yenjen भएको थियो अघि, मैले मिस गरेँ होइन, त्यही कुरा हामी रिभ्यू गर्दैछौँ एभ्रिडे इन्टरटेनमेन्टमा। So I was asking Yenjen, मैले मिस गरेँ, कस्तो थियो तिम्रो performance? How was it, man?
राम्रै थियो, राम्रै गयो, मतलब कन्फिडेन्ट नै थियो। फर्स्ट राउन्ड चाहिँ दामी भएको थियो। मेक भाइको फर्स्ट राउन्डको भर्स ड्रप हुने बित्तिकै I was fucking nervous होइन।
फर्स्टमा को गएको थियो?
दाइ पोइन्ट
म गएको थिएँ फर्स्टमा, म गएको थिएँ। अनि फर्स्ट भर्स उसको फर्स्ट राउन्डको भर्स सकिने बित्तिकै नर्भसनेस त झन् लेभल अप क्या, 100 टाइम्स बढी।
That's tricky.
त्यसपछि सेकेन्ड राउन्डको फर्स्ट सेकेन्ड बार नै स्लिप भइसकेको थिएँ क्या म, तर ठ्याक्कै आधीमै उठाइदिइहालेँ, अनि मजाले गयो स्मुथली, सबै राउन्ड दामी।
त्यो कुरा एक्चुली ट्रिकी छ हुन्छ नि, पालै पिलो राउन्ड हान्छ नि, तिमीले भन्यो नि मेकको राउन्ड सुनेपछि हल्का नर्भस हो, त्यो एक्चुली हुन्छ। अझ मा खत ओए अझ गुड गुड बार्सहरू गुड सिट हान्यो भने त अझै कन्फिडेन्स
होइन, के
हो नि त।
हो। सो मटेरियल राम्रो हो भने अभियसली जित्ने चान्स हुन्छ। So coming to the Make, तिम्रो ब्याटल कस्तो थियो मेक? वाट्सअप,
अब दाइ ब्याटल त त्यही हो, सेकेन्ड राउन्डसम्म ठिक थियो दाइ।
कस्तो थियो तिम्रो पर्फर्मेन्स? हजुर,
सेकेन्ड राउन्डमा लास्टतिर चाहिँ हल्का फुल्का ब्रेथ कन्ट्रोलिङहरूमा खस्क्यो, त्यसपछि चाहिँ हो क्या दाइ हल्का बेसी नै प्रेसर, बेसी नै नर्भस टाइपको। अनि थर्ड राउन्ड सुरु गरेपछि त 2-3 बारपछि त
थर्ड राउन्ड भनेपछि तिमी बिहानदेखि नै हल्का नर्भस थियो भन्दै थियो थर्ड राउन्ड, किन, वाइ कसरी भयो त्यस्तो?
बिहानदेखि दाइ थर्ड राउन्डमा
लाइक
थर्ड राउन्ड अब यतै आएपछि गरेको थियो नि त, खास चाहिँ अब त्यस्तो आफैमा ऊ चाहिँ थिएन क्या, कन्फिडेन्टै थिएन क्या।
हजुर, ओके, अलराइट
दाइलाई पनि भन्दै थिएँ, दाइ म त थर्ड राउन्ड जित्नेलाई जित्नेलाई टाइपको।
अलराइट।
त्यही माइन्डसेट पनि बोकेर होला क्या।
त्यही मान्छे अफकोर्स त्यही माइन्डसेट बोकेर हो, त्यही अब आफूलाई कति चिल, त्यही भन्दै थिएँ मैले। फर्स्ट स्टेज पर्फर्मेन्स, तिम्रो स्टेज पर्फर्मेन्स पहिला गरेको थियो?
गर्न त गरेको तर ब्याटल भनेको
बिहानमै हेर त।
ओके, तिम्रो फर्स्ट?
कुरा छुट्टै भयो नि त दाइ, लाइभ पर्फर्मेन्स त।
मैले एकचोटि गरेको छु योभन्दा अगाडि।
ओके, त्यही मेन भने अब ऱ्याप हान्छ हामीले स्टुडियोमा अथवा घरमा होइन, बट अब कमिङ टु the stage हुन्छ नि, स्टेजमा आएर अरूको बिचमा त्यो फेरि डिफ्रेन्ट स्किल हो हुन्छ नि, एमसी स्किल अथवा त्यो स्किल पनि अझ battle, live performance face to face, अझ देशी टिभी सो होइन, अझ तिनवटा जजको अगाडि देशी huge man.
त्यही माथि ब्याटल दाइ, लाइभ पर्फर्मेन्स
त्यो चाहिँ प्रेसर चाहिँ
Good experience both of you guys. एन्जलले जितेको, you happy with the decision?
Happy नि दाइ,
अनि हाम्रो जजहरू कसलाई, जजहरूको रिभ्यूहरू के कसो भन्नु जजहरूले?
सबै राम्रै छ, है।
राम्रै रहेछ।
हाम्रो चाहिँ मेन खुसी लागेको चाहिँ हाम्रो ब्याटल पछि चाहिँ होइन, डिजे भाइटल दाइले चाहिँ अब चाहिँ ब्याटल जस्तो लाग्यो भन्नुभएको थियो क्या।
त्योभन्दा चाहिँ खुसी लाग्यो, हारे पनि त्यो चिजले चाहिँ मलाई एकदम
त्योभन्दा we have accomplished something जस्तो फिलिङ आयो क्या।
Okay.
हल्का माइनस टाइपको सिट टाइपको भयो क्या।
मैले अनि अघि यु गाइजहरू दुवैजनाको बिचमा एउटा सिमिल्यारिटी देखेँ भने दुवैजनाले प्रड्युस गर्छ, दुवैजना प्रड्युस गर्छ, आफ्नो सिट आफै निकाल्छ होइन। उसको त प्रोडक्सन टिम पनि छ एन्जनको, मेक भाइले नै आफै गरेर हुन्छ भिडियो सिडियो पनि। सो कस्तो एनर्जीमा एन्ड मेक भाइले चिनेको अहिले मेक भाइ त वाइल्ड वर्क गर्छ, मेक भाइ क्यामेरामा सुन्नेहरू सबजना मेक भाइ त वाइल्ड वर्क गर्छ जस्तो लाग्छ। So what's up with the energy man, कसरी काम गर्छ एभ्रिथिङ आफैले गर्दा, कुन मोटिभेसन लिएर गर्छौ?
त्यसले गर्दा दाइ मोटिभेसन त के भन्नु नि दाइ,
तिम्रो अपकमिङ अरू तिमीलाई हेर्ने मान्छेहरूले फ्यान्सहरूले बुझोस् न, कुनै म त सक्दिनँ, म त ऱ्याप मात्रै हान्छु, म म्युजिक सिक्न पनि ट्राई गरेँ, सकेन, अल्छी छु होइन।
अन्त त्यो अब आफूले आफै गर्नुको कारण चाहिँ दाइ होइन, खासमा अब 16 इयर्स ओल्डसम्म चाहिँ म दाइहरूको स्टुडियोमा गर्थेँ नि त।
Yes.
त्यसपछि दाइहरू सबैजना काठमाडौँ, कोही थिएन उता।
Talk that shit. यस।
स्टुडियो चाहियो, माइक चाहियो, घरमा भनेभरि अब मम्मीलाई भनेभरि माइक साइक ल्याएँ घरमा।
चाहियो, माइक चाहियो। यस।
होइन, दिनभरि आफैले फङ्सन थालेँ क्या दाइ। 16 जस्तै 17 हुन आँट्दाखेरि आफूले टाढै फङ्सन त्यतिखेरदेखि गरेको।
हजुर हजुर।
अनि पछि त्यही हो दाइ,
Now you are money problem.
money problem पनि होइन, अब चाहियो नि त, मलाई पनि बिट चाहियो, मलाई पनि होइन भिडियो चाहियो।
चाहियो।
अनि त्यही हो दाइ, मलाई चाहिँ जसरी पनि हुन्छ नि दाइ, जे गर्छु त्यो देखाउनु थियो। बिट सिट बनायो सनायो बस्यो। अहिले पनि सिक्दैछु दाइ, प्रड्युसर नै चाहिँ होइन, तर म बिट चाहिँ बनाउँछु।
अहिले कति वर्ष? अहिले कति वर्ष तिमी?
अहिले त अब चाहिँ यो म कार्तिक 15मा 20।
ओके, 17, 16, 17बाट स्टार्ट, 20मा हेर, यङ ट्यालेन्ट, त्यही पनि इन्डिपेन्डेन्ट, एभ्रिथिङ आफै। That's you shit man. Yenjen, what's up? तिमीले प्रड्युस गर्नु थालेको भर्खर भर्खरै जस्तो लाग्यो मलाई।
अहिलेको गरेर 3-4 महिना जति हुन्छ।
4 महिना जति। एन्ड
म त सिकिरहेको मात्र हो प्रड्युसर चाहिँ।
Okay, but he has a great upcoming label 356 Records. 356 रेकर्ड्सको प्लानहरूको बारेमा वाट्सअप? एकैछिनमा आयो जस्तो लाग्यो, 356 रेकर्ड्सले एकैचोटि हाइप खतरा प्लान जस्तो लाग्यो मलाई चाहिँ। कसरी?
रेकर्ड लेबल भनेर खोल्या त होइन, रेकर्डिङ स्टुडियो भनेर खोल्या होइन, किनभने त्यो त्यतिसम्मको रिसोर्सफुल चाहिँ छैनौँ हामी पनि।
हजुर।
अनि रेकर्डिङ स्टुडियो नै अब क्लाइन्टहरूको नि काम हुने भयो। मेन चाहिँ अब हामीलाई चाहिँ पर्सनली आफ्नै म्युजिक बनाउनु चाहिँ एउटा स्पेस भयो क्या, एक्सपेरिमेन्ट गर्ने भयो नि होइन, जति एउटा रेस्ट्रिक्सन जस्तो भएन क्या मान्छेको ठाउँमा गएर होइन, सर्टेन त्यो भन्ने जस्तो भयो।
यस
त्यही भएर मिक्स गर्न थालेको नि मैले अब 2 इयर्स 2019तिरदेखि स्टार्ट गरेको थिएँ। अनि योपालि चाहिँ प्रड्युसिङ नै हात हाल्नु पऱ्यो भनेर सिक्दैछु बिस्तारै।
सही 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 सही। I like that, I like that. अनि
प्रोजेक्टहरू आउँदैछ, इपी पनि आउँदैछ, बिस्तारै प्लान हुँदैछ, काम भइरहेछ।
356 टिममा को को छ र?
356 टिमको म भयो, बाबु बिलिभर, अनि प्रड्युसरहरू आशिष दाई हुनुहुन्छ, अनि निरज सिक म्युजिक सिकेस्ट फ्रम धनगढी होइन, एकदम सिक।
बाबु बिलिभर, एजेजेल, ओके,
अनि हाम्रो प्रडक्सन टिममा, भिडियो प्रडक्सन टिममा चाहिँ Yatra film, shout to Yatra films.
Yatra films. Okay okay.
ए मेरो साथी भन्थ्यो फुटबल खेल, मेरो मन पनि भन्थ्यो मलाई फुटबल खेल, तर सबै भन्थ्यो के गर्छस् यो फुटबलले, त्यसैले छाडिदिए। Now I'm really feeling stupid man.